नमस्ते, आज चाहिँ म बाहिर जानको लागि रेडी भइरहेको छु। अहिले चाहिँ म जाँदैछु चाबेलतिर टिकट काट्नको लागि। टिकट पनि छ कि छैन भन्ने कुरा पनि थाहा छैन। अब मैले टिकट चाहिँ बुकिङ गरिसकेको थिएँ, अब दसैँको टिकट खुलिसकेको थियो पहिले नै। तर अहिले चाहिँ अब यसरी चाहिँ बाढी पहिरो आएर चाहिँ सबै बाटोहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो आफसे आफ क्यान्सल भयो, किनभने जाने उपाय नै छैन। त्यही भएर मैले चाहिँ अब त्यो डेटहरू पनि अब चेन्ज हुने भयो, ढिलो हुने भयो। यता बाबुको स्कुल पनि अब कन्टिन्यू नलागेर इक्जाम भएन, एक दिन छुटेको छ। पानी जमेको कारणले गर्दाखेरि चाहिँ स्कुल बन्द गरेको थियो। अनि बागमती यहाँ पनि नजिकै छ, त्यसको कारणले गर्दाखेरि सिन्धुलीको बाटो त जाने बाटो छँदै छैन, किनभने अब त्यहाँ चाहिँ धेरै ठाउँमा पहिरो गएको छ, दुई तिन ठाउँ नै पहिरो गएको छ। अनि त्यो चाहिँ एकदमै चाँडै बन्ने पोसिबल नै छैन, धेरै नै खोलाले लगेको रहेछ। तर अहिले चाहिँ यो मुगलिनको बाटो चाहिँ खुलेको छ भनेर भन्दै थियो। अब त्यहाँ चाहिँ पहिरोले चाहिँ माथि बाटो पुरेको रहेछ, बाटै बगाएको भन्दाखेरि पनि यस्तो हेलिकप्टर आवाज आइरहेछ। त्यही भएर चाहिँ त्यो पहिरोको माटोहरू चाहिँ हटाइसकेको छ। वान वे गाडी चाहिँ चल्छ भनेर चाहिँ भन्नुहुँदै थियो अब मैले कल गर्दाखेरि। तर आज म आफै बुझ्नको लागि टिकट काउन्टर पनि जाँदैछु। अनि टिकट काउन्टर जान्छु, साथसाथै चाहिँ आज चाहिँ अलिअलि सपिङ बाँकी छ, सपिङहरू पनि गर्छु आज, त्यसको लागि चाहिँ निस्किँदैछु। अहिले चाहिँ एकदमै 12 बजिसकेको छ, घाम एकदमै लागिरहेछ मजाले। अब चाहिँ म निस्किन्छु उतैतिर, अनि त्यसपछि के कस्तो रहेछ, टिकट पाउँछ कि पाउँदैन, कहिले जान्छ, त्यसपछि आज चाहिँ मेरो फिक्स हुन्छ कुराहरू, बाटोहरूको अवस्थाहरू। अनि टिकट काउन्टर गएर म सम्पूर्ण कुरा चाहिँ त्यो बुझ्नेछु आज। र एकदमै बाटो हिँड्नु पनि एकदम डर लागिरहेछ, गाडी हिँड्दा हिँड्दै पहिरो पनि गइरहेको मैले देखिरहेको थिएँ न्युजतिर। अनि बुझ्नको लागि अहिले निस्कँदैछु। एकैचोटि म अब चाबेल पुगेर मात्र त्यहाँको अवस्थाबारे बुझेर चाहिँ म कन्टिन्यू गर्छु। ल चाबेल झऱ्यौँ हामी, यहाँबाट पारी जान्छौँ। बाफ्रे बाटो यस्तो छ ल, गाडी त जाने यार, जानु चाहिँ कहाँ जान्छ। हाम्रो त टिकट काट्ने ठाउँ पनि आज त चेन्ज छ, मान्छे छैन त नि। यता यता टिकट काट्थ्यो, टिकट काट्ने ठाउँै छैन। यता छेउमा पो सरिसकेको रहेछ त। कस्तो गर्मी छ, टिकट काट्ने ठाउँ चाहिँ अलिकति सरिरहेको रहेछ लोकेसन, त्यही भएर ठाउँ खोज्दैछौँ हामी चाहिँ यस्तो घाममा। गाडी म चढ्ने गाडीको चाहिँ ठाउँ सरेर झन्डै ओम हस्पिटलको अपोजिटतिर। मेरो लागि टिकट काट्ने मान्छे चाहिँ छैन रहेछ, यो अन्त अन्त जाने चाहिँ रहेछ, मान्छे नै कता गएको रहेछ। यो गाडी चाहिएको मलाई चाहिँ। हामी चाहिँ भाटभटेनीको टपमा आएको छौँ, यहाँनिर पर्दाहरू हेर्नु, हेरौँ अब कस्तो छ। दसैँ सुज मार्केट। खासै नयाँ छैन जस्तो छ। छोरोलाई टी-सर्ट गर्मीमा लाउनलाई गाईघाटको त ठिक छ। फुटाइदिएँ अनि प्र्याङ्ग फुटेपछि अब पैसा तिर्नु पर्यो एक्स्ट्रा, त्यसरी मैले फुटाइदिएको छु यहाँको सामान। अब म यहाँबाट भाँडाकुँडा किन्छु भन्दाखेरि अन्तिममा चम्चा किन्छु, चम्चा। नफुट्ने चिया खानेहरू 145 यो झन्, यो चाहिँ 115, तै पनि गरौँ नै छ। 110 अरे। यो चाहिँ ठिक्कको त छ तर पातलो। 895 को एक आधा दर्जन चम्चा। चम्चा किनौँ भनेको, चम्चा किन्नु पनि सुन जतिकै लाग्यो त मलाई त। यही लिनु पर्यो ल। काठको बिँड लगाएको रहेछ अझ न्यू लुक दिनुलाई। एउटा लानु पर्यो यो पनि। हामी चाहिँ खाजा खानुलाई यहाँ आएको छौँ।
ल यहाँनिर हामीले चाहिँ सपिङ गर्दै थियौँ, बौद्धमा यत्रो पानी पर्न थाल्यो। अब हामी एकछिन वेटिङमा। ल मेरो सपिङ चाहिँ यस्तो छ, यस्तो गरम, आमामा कस्तो गरम हो। ल पानी पऱ्यो, हामी चाहिँ अब टेम्पूमा चढ्यौँ, त्यसपछि अलिअलि काम हुँदै पनि हामी चाहिँ अब सरासरी घर जान्छौँ, किनभने पानी पर्न थाल्यो। ल मैले चाहिँ नयाँ सामान जोडेको यो पो लिएर आएँ। यस्तो यस्तो खालको रहेछ यो, कस्तो राम्रो काठ जोडेको जस्तो मन पर्यो। यो मोमोसम्म के के निकाल्नलाई हुन्छ। अनि त्यसपछि यो चम्चा, एक सेट चम्चा, अनि यो खालको बटुको एकदम गरम गरम रहेछ र लिएर आएको। यो चाहिँ यतिलाई मेरो 2000 लाग्यो। ल 2000को सामान यति चाहिँ लिएर आएँ। यो भाँडाकुँडा जोडेको। अनि यिनीहरू चाहिँ यो पर्दाहरू। यस्तो छ मेरो पर्दाको कलर। पर्दा हे पर्दा, पर्दा हे पर्दा, 3 कलरको लिएको छु, 1 2 3। अनि यो चाहिँ कस्तो राम्रो लागेर मैले लिएर आएको। कस्तो राम्रो राम्रो सिरकको खोलहरू आउनु थालेको रहेछ। ल अलिअलि भिज्दै भिज्दै आइयो, घर आइपुग्यो सामानहरू लिएर। गाडी काउन्टरमा चाहिँ मान्छेहरू भेटिएन। त्यसपछि अब मान्छे नभेटेपछि चाहिँ मैले अर्डर गरेको मान्छे नभेटेपछि फेरि पछिबाट कल गरेर चाहिँ मैले अर्डर गरेर आएँ टिकट। मुङ्लिनको बाटो जाँदो रहेछ। शनिबार जान्छौँ होला हामी यहाँबाट। अनि त्यस्तै बाढी पनि आउने हो कि, हामीलाई चाहिँ टेन्सन छ घर जानु नै। 6 बज्न लाग्यो, पानी मजाले पर्दैछ, डर लाग्दैछ फेरि अब जाने दिन आउन लाग्यो। अब बाटो अलिअलि बनिरहेछ अरे, त्यो पनि फेरि पानीले बगायो भने। ल आजको दिन चाहिँ यस्तै भयो। ल अब चाहिँ अहिले चाहिँ बाई बाई।